15-20 दिन अगाडि तपाईँको सालझुन्डीमा लोबेडभित्र सर्प थियो कि, कल्पना लोबेडभित्र सर्प छ। तपाईँले टाइल मार्बलहरू बिछाएको यस्तो राम्रो किचनहरू त्यस्तोमा सर्प छ। कसैको चाहिँ तपाईँको कपडा राख्ने दराजभित्र सर्प छ है। चिताउँदै नचिताउने ठाउँमा चाहिँ सर्प रेस्क्यु गर्नुपर्छ कि। तपाईँहरूले त यो लगेर तपाईँहरूले लगेर राखेको सर्प रेस्क्यु गर्नुभएको छ भनेर कतिजनाले हामीलाई कमेन्ट पनि लेख्छ, तर यो होइन है, ढुक्क हुनु होला।
भनेपछि हामी बेड मुनि पनि तपाईँले सर्प उद्धार गर्नुभएको छ।
बेड लो बेडभित्र, मुनि होइन भित्र, मुनि त भइहाल्यो, भित्र लो बेडभित्र भित्र पनि सर्प छ एकदम।
ए भित्र, ए लो बेडभित्र पनि राखेको जस्तै देखिने।
त्यस्तोमा गरेको छु मैले चाहिँ तपाईँको यो भाँडाकुँडा राख्ने र्याकमा गरेको छु मैले, सर्प उद्धार गरेको छु।
कुखुराको खोरबाट त धेरै गर्नुभएको थियो।
कुखुराको खोरमा सबसे धेरै हामी होसियार हुनु भने कुखुराको खोरमा सबसे धेरै सर्प हुन्छ र सबसे धेरै हामी किसानीहरूले कुखुराको ढुम खोल्दा लाउँदा नहेरिकन कसैले हात टाउकोहरू नछिराउन पनि म अनुरोध गर्दछु। यति डेन्जर हो कि अहिले जब जलमग्न जताततै पानी परेर जलमग्न जमिन भएको छ, विषालु सर्प जति तपाईँ हाम्रो सुक्खा ठाउँ घर घरमै आउने है अहिलेको चाहिँ। त्यही भएर असोज महिनासम्म सबैलाई चाहिँ होसियार सचेत रहन पनि म जानकारी गराउँछु। नागलाई यदि हामीले नागपञ्चमी भनेर मान्छौँ भने तपाईँहरूले आफ्नो घरभित्र पसेका खेतबारीमा अन्य जता पनि देखेका सर्पहरू तपाईँहरूले चाहिँ मार्नुहुन्छ भने जिन्दगीमा तपाईँहरूले नागको पूजा नगर्नुहोस्। यो नागको पूजा गरे अर्थ छैन। आफूले सक्दासम्म मेरो ज्यान बर्तनी सर्पले टोकेरै किन नजाओस्, तर म सर्प उद्धार गर्न म छोड्दैन। र सर्प यदि कसैले मारेको देख्यो भने मेरो आत्मै रोएर आउँछ। सर्प मारेको देख्न नि म चाहन्न कोही।
मृत्युको शैयामा पुगेर आइपुग्दाखेरिमा पनि तपाईँ सर्प उद्धार गर्न छाड्नु भएन, हिँड्नुभयो।
हजुर हजुर,
कति दिनबाट सुरुवात गर्नुभयो?
म तपाईँको सर्पले मलाई डसिसकेपछि तपाईँको लगभग 10-11 दिन पछि म मुर्गिया गएर रेस्क्यु गरिहालेँ।
पछि
म घाउ आयो आयो आँट आयो, तर अलिकति डर त लागेको थियो, किन भन्दा सर्पले टोकेर पूर्ण रूपमा चाहिँ म बेहोसी अवस्थामा कति पीडा कस्तो के भयो, पीडा त कुरै गरेको छैन।
आँट आयो, त्यो आँट कति पीडा हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
त्यही भएर मैले सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई के भन्छु भने सर्प कसैले नचलाउनु होला, नजिस्काउनु होला। यदि सर्पले टोक्यो भने छिटोभन्दा छिटो हामी लुम्बिनी प्रादेशिक अञ्चल अस्पताल आफूलाई पाइपर्ने ठाउँ हामी बुटोल गयौँ हामी बाँच्छौँ। तर सर्पले टोकेको पीडा कति हुँदो रहेछ भने यो अहिले म व्यक्त गर्न म सक्दैन। म पनि सर्पसित खेल्ने मान्छे हो, टोक्छ भन्ने थाहा थियो, फेरि मलाई 100% थाहा थियो। सर्पसित खेल्ने मान्छेलाई एक न एकचोटि सर्पले टोक्छ भन्ने पनि थाहा थियो।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 10 सालझन्डीको झिमझिमीमा आइपुगेको छु। यति बेला हामीसँग सर्प उद्धारकर्ता चेतबहादुर सारू हुनुहुन्छ। आज विशेष रूपमा नागपञ्चमी, नागको पूजा आजा गरेर नागपञ्चमी पर्व मनाइँदैछ। उहाँले 365 दिन जसो नै नागको वा सर्पको उद्धार गर्दै आउनु भएको छ। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै आराम हुनुहुन्छ?
एकदम हजुर आरामै छु।
आज नागपञ्चमी होइन, नागपञ्चमीको तपाईँले कसरी शुभकामना दिन चाहनुहुन्छ?
हजुर हजुर, जतिजनाले यो भिडियो हेर्नुभएछ, नागलाई यदि हामीले नागपञ्चमी भनेर मान्छौँ भने तपाईँहरूले आफ्नो घरभित्र पसेका खेतबारीमा अन्य जता पनि देखेका सर्पहरू तपाईँहरूले चाहिँ मार्नुहुन्छ भने जिन्दगीमा तपाईँहरूले नागको पूजा नगर्नुहोस्। यो नागको पूजा गरे अर्थ छैन। सर्वप्रथम यो भन्दै मैले नागपञ्चमीको शुभकामना दिन चाहेँ।
नागपञ्चमी मनाइरहँदाखेरिमा आज भनेको तपाईँले चाहिँ सर्पलाई हामी बचाउनु पर्छ होइन, तपाईँ सर्प उद्धार गर्नुहुन्छ, सँगै सर्पलाई बचाउनुपर्छ भन्ने अभियानमा पनि लाग्नु भएको छ।
हजुर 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 हजुर,
किन हामीले सर्पलाई बचाउने, किन हामीले संरक्षण गर्न आवश्यकता छ नि?
हो। यो सर्प हामीले किन बचाउन संरक्षण गर्न छ भन्दाखेरि पहिला मलाई पनि ज्ञान नहुँदाखेरि नजान्दासम्म मैले नि कहीँ कतै सर्पहरू मारेँ। जब मैले सर्प उद्धार गर्न लागेको 4 वर्ष भयो। जब सर्प सम्बन्धी मैले धेरै कुराहरू यो हाम्रो प्राकृतिक वातावरणमा होइन र हाम्रो यो भूगोलमा यति सर्पको आवश्यक रहेछ कि यो यति आवश्यक रहेछ, तपाईँ हामीले खाने औषधिहरूमा लगभग 80% औषधिहरूमा चाहिँ तपाईँको सर्पको भेनम, यसलाई चाहिँ हामीले चाहिँ विष नभनेर खास हामीले भेनम भन्छ सर्प उद्धारकर्ताहरूले। यो भेनम भएन भने तपाईँको औषधिहरू पनि नबन्दो रहेछ। त्यही भएर यो पर्यावरण प्रकृतिको लागि सर्प बचाउन पर्छ भन्ने एउटा सर्प बचाउ अभियानतामा लागेर म अगाडि सरेको मात्रै छु।
तपाईँ 4 वर्षदेखि सर्प उद्धार गर्दै आउनु भएको छ होइन, खास रूपमा तपाईँलाई चाहिँ के कुराले चाहिँ अब सर्प उद्धारमा लाग्नुपर्छ भन्ने कुरा लाग्यो र तपाईँ चाहिँ यतातिर लाग्नुभयो नि?
हजुर हजुर, यो खास सर्प बचाउन के कारणले पर्छ भन्दाखेरि
तपाईँ उद्धारकर्ता चाहिँ कसरी बन्नुभयो त्यो बताइदिनुहोस् न।
म हजुर हजुर म उद्धारकर्ता त म सानैदेखि अलिकति नडराउने मान्छे, कोही सफेराहरूले नागहरू चाहिँ यसका विषग्रन्थीहरू दाँतहरू झिकेर केही वर्ष अगाडि गाउँ गाउँमा लिएर जनताहरूलाई झुक्काएर चामलहरू पैसाहरू लिएर लैजाने चलन थियो। उसलाई छोप्दा यो टोकेर मर्दैन भने म कसरी मर्छु भनेर चाहिँ मैले सर्पहरू खेलाउने गर्थेँ होइन। हुँदा हुँदै त्यहाँबाट कहीँ एक दुई ठाउँ अन्य साथीहरूले सर्प रेस्क्यु गरेको देखेँ। त्यो देखिसकेपछि मेरो आत्मबल बढ्यो, चाहिँ सर्प चाहिँ यसरी संरक्षण गर्नुपर्छ, बचाउन पर्छ भने यसरी सर्प उद्धार गर्नेतिर म लागेको
हजुर, अब सर्पले टोक्यो भने त अब मानिसको मृत्युसम्म हुने गर्दछ होइन, उपचार भएन भने, समयमा नै उपचार भएन पनि त धेरै मानिसहरूले के सोच्छन् भन्दा यस्तो मान्छेको नै ज्यान लिने होइन, सर्पलाई चाहिँ किन बचाउन आवश्यकता छ र यसलाई देख्यो भने त अब मारिदिइहालौँ भन्ने पनि हुन्छ नि।
हो। हजुर, यो यसबारेमा म के भन्छु नि, सबैको सोच विचार एउटै हुन्न, सबै पढेर विद्वान पनि हुँदैनन्, चोर डाका फटा पनि हुन्छन् र उहाँको दिमागले के भेट्यो जे भेट्यो त्यही गर्नुहुन्छ। उहाँहरूलाई त मैले के भन्छु नि, सर्प नमार्नुहोस् कि यति आवश्यक छ हाम्रो यो प्राकृतिक वातावरणको लागि होइन। तपाईँहरूले नबुझ्दा अहिले जब हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सर्प उद्धारकर्ताको टिम छ, हाम्रो संस्था छ, हाम्रो रेजेन्स नेपाल भन्ने चितवन। आज र भोलि चाहिँ हाम्रो प्रोग्राम छ यहाँ चितवनमा। भोलि बिहान म चितवन पुग्दैछु होइन। अहिले त्यही पहिलाभन्दा केही अहिले विशेष रूपमा मान्छेहरूले चाहिँ सर्प धेरै मार्न छोडेको छन् र हामीले चाहिँ यो एउटा जनचेतनामूलक कार्यक्रम मार्फत हामीले सन्देशहरू दिइरहेको छौँ। त्यसले गर्दा नि सर्प मार्नुहुन्न भन्ने लगभग 80-85% यस्तो चाहिँ अनुभव भइसकेको अवस्था छ।
तपाईँले पनि सर्प उद्धार गर्दा गर्दै सर्पले डसेर तपाईँ पनि होइन मृत्युको शय्यासम्म नै पुग्नुभयो भनौँ, मृत्युबाट बाँचेर फर्केर आउनुभयो होइन, त्यो अनुभव सुनाइदिनुहोस् न थोरै।
हजुर, एकदम एकदम, हजुर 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 हजुर। मलाई 2079 साल 4 महिना 22 गते, आज 4 महिना 25 गते, 2 वर्ष 3 दिन भयो मलाई आज सर्पले टोकेको। म सैनामैना नगरपालिका वडा नम्बर 5 को बुद्धनगर भन्ने ठाउँमा सर्प उद्धार गर्ने क्रममा मलाई गोबन सर्पले टोक्यो। टोकिसकेपछि म लुम्बिनी प्रादेशिक अञ्चल अस्पतालमा सम्पूर्ण यहाँका टिमहरूले मलाई उहाँहरूले बचाउनु भयो। म सम्पूर्ण लुम्बिनी प्रादेशिक अञ्चल अस्पताल बुटवलका टिमहरूलाई मैले यहीँदेखि दुई हात जोडी म नमस्कार गर्न चाहेँ। म सबै मेरा साथी मेरा शुभचिन्तकहरूले पहिला त मलाई भन्नु भएन, जब 1 महिना 2 महिना हुँदै गइसकेपछि ए साथी तिमी त मरेथ्यौ भनेर हामीले चाहिँ भने सोचेको थियौँ, बाँच्दैन होला भन्ने सोचेको थियौँ। पछि चाहिँ यसरी तिमी बाँच्न सफल हो भन्दाखेरि यो पूर्ण जन्म हो। अब म सर्प चाहिँ आफूले सक्दासम्म मेरो ज्यान बर्तनी सर्पले टोकेरै किन नजाओस्, तर म सर्प उद्धार गर्न म छोड्दैन। र सर्प यति कसैले मारेको देख्यो भने मेरो आत्मै रोएर आउँछ। सर्प मारेको देख्न नि म चाहन्न। कोही बाटोमा केही गाडीहरूले कतै कुचेको यो एउटा कुचेपछि यो सुकेको अवस्था भयो भने नि मैले यसको क्लिप खिचेर चाहिँ हिँडिहाल्छु म। यति माया मह परे माया।
त्यति माया लाग्छ सर्पसँग, माया नै बसिया छ है।
हजुर हजुर, एकदम एकदम एकदम,
मृत्युको शय्यामा पुगेर आइपुग्दाखेरिमा पनि तपाईँ सर्प उद्धार गर्न छाड्नु भएन, हिँड्नुभयो।
हजुर हजुर।
कति दिनबाट सुरुवात गर्नुभयो?
म तपाईँको सर्पले मलाई डसिसकेपछि तपाईँको लगभग 10-11 दिन पछि म मुर्गिया गएर रेस्क्यु गरिहालेँ।
पछि ए आँट आयो, त्यो आँट
म घाउ आयो आयो आँट आयो, तर अलिकति डर त लागेको थियो, किन भन्दा सर्पले टोकेर पूर्ण रूपमा चाहिँ म बेहोसी अवस्थामा कति पीडा कस्तो के भयो, पीडा त कुरै गरेको छैन।
कति पीडा हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
त्यही भएर मैले सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई के भन्छु भने सर्प कसैले नचलाउनु होला, नजिस्काउनु होला। यदि सर्पले टोक्यो भने छिटोभन्दा छिटो हामी लुम्बिनी प्रादेशिक अञ्चल अस्पताल आफूलाई पाइपर्ने ठाउँ हामी बुटोल गयौँ हामी बाँच्छौँ। तर सर्पले टोकेको पीडा कति हुँदो रहेछ भने यो अहिले म व्यक्त गर्न म सक्दैन।
त्यो पीडामा पुगेर पनि तपाईँ सर्प उद्धार गर्न छाड्नु भएन।
हजुर, भयो, छोडेको छैन,
11 दिनको दिनमै तपाईँ उद्धार गर्नु।
फेरि सर्प उद्धार गर्न गए।
त्यो बेलामा चाहिँ घर परिवारले, तपाईँको श्रीमती हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ, जान दिनुभयो?
यसबारेमा म के भन्छु भने घर परिवारहरूले त यस्तो काम गर्ने होइन छोरा भनेर पहिले मलाई स्नेक बाइट नहुँदै सर्पले नटोक्दै भन्नुभएको थियो। अब जब मलाई सर्पले टोक्यो, सर्पले टोकेपछि म झन् एउटा पावरफुल भएर निक्लेँ के। कसैले मलाई पत्रकारहरूले अन्य साथीहरूले मलाई चाहिँ इन्टरभ्यू लिनुहुन्थ्यो भने मैले अरूको भावना बुझेर मैले भन्थेँ भने जब मलाई सर्पले टोकिसकेपछि पुरै भित्री आफ्नो आत्मा म बोलिदिइराखेको हुन्छु क्या। यो पनि मलाई एउटा प्लस पोइन्ट हो। हो यत्रो यहाँ बुट्टाहरू छ है, त्यहाँ बाँदर खेल्छ, कहिलेकाहीँ झुक्केर रुखो बाँदर पनि तल खस्छ नि त। अब म पनि सर्पसितै खेल्ने मान्छे हो, टोक्छ भन्ने थाहा थियो, फेरि मलाई 100% थाहा थियो सर्पसित खेल्ने मान्छेलाई एक न एकचोटि सर्पले टोक्छ भन्ने पनि थाहा थियो मलाई।
टोक्यो पनि।
टोक्यो पनि।
घर परिवारले के भन्नुभयो, साथ दिनुभएको छ अहिले चाहिँ सर्प उद्धार गर्नको लागि जान्छु भन्दाखेरिमा चाहिँ होइन, एउटा तपाईँ त एउटा सर्पलाई तपाईँ उद्धार गर्न जाने भनेको सानोतिनो कुरा होइन, यो मुसा खोज्न जाने होइन यो, होइन, एउटा विषालु सर्प होइन लाई चाहिँ अब तपाईँलाई फोन आउँछ, तपाईँ जानुहुन्छ, त्यो विषालु सर्पसँग खेल्नु पनि पर्छ केही समय होइन, त्यसलाई चाहिँ उद्धार गर्नुपर्छ।
अहिले त होइन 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 हो एकदम।
घर परिवारबाट सजिलै एउटा सिपाही चाहिँ युद्ध लड्न गएको जस्तै त हो नि होइन, केही त्यहाँ केही गडबडी भयो भने त फेरि पनि
अब हो जे पनि ज्यान जाने यो घर परिवारदेखि बाबु एकचोटि यस्तो भयो धेरै बचेर काम गर भन्छन्। अब उसलाई सम्झाएर भनेर नि ऊ मान्नेवाला छैन।
बुढा भएका बाबाआमा छन् होइन,
बुढाबाका बाआमाहरू हुनुहुन्छ, बचेर घर भन्नुहुन्छ घर परिवारले। अब उसलाई जति सम्झायो नि ऊ मान्नेवाला छैन भनेर यस्तो थाहा भयो।
छैन।
अब
कसरी उद्धार गर्नुहुन्छ थोरै बताउनुहोस् न, तपाईँले के के प्रयोग गर्नुहुन्छ होइन, त्यहाँ गइसकेपछि तपाईँलाई कसरी अब जानकारी आउँछ अनि कसरी उद्धार गर्नुहुन्छ नि?
हजुर, अब हामी चाहिँ तालिम प्राप्त सर्प उद्धारकर्ता, हामीसित हुक, टङ, स्नेक ब्याग, आफ्नो सेफ्टीहरू सबै हुन्छ, बुटहरू सबै हुन्छ होइन। हामी एकदम सेफ्टी अपनाएर जान्छौँ होइन। पहिला यो सेफ्टी नअपनाउँदै केही लापरवाही थियो, मान्छेलाई जब पर्छ तब मान्छेले धेरै पाठहरू सिक्ने हो होइन। सेफ्टी भएर जान्छु। तर म यो अविषालु सर्पहरू झिक्न पऱ्यो भने यति इन्ट्रेस्ट लाग्दैन कि यसो सर्प भनेर बोलाउनुहुन्छ, जाँदाखेरि अविषालु सर्प देख्यो भने अलिक पावर बढ्दैन।
तपाईँले सबै सर्प चिन्नुहुन्छ, कुन विषालु हो कुन अविषालु हो भन्ने
सबै लगभग यो तराई भेलमा पाउने सर्पमा 99% सर्प म चिन्छु। र अहिले हामी सर्प उद्धार गर्दा भइसकेपछि तपाईँको बागलुङ भयो, अर्घाखाँची भयो, तपाईँको काठमाडौँदेखि भयो, दाङदेखि भयो, कसैलाई सर्पले टोकिहाल्यो भने अथवा यो सर्प देख्नुभयो भने उहाँहरूले क्लिक्क फोटो खिच्नुहुन्छ र हाम्रो मेसेन्जर अथवा इमोहरूमा उहाँहरूले पठाइदिएपछि यो अविषालु विषालु भन्छु। र मैले सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई के भन्छु भने विषालु सर्पले टोके पनि अविषालु सर्पले टोके तापनि जहाँ तपाईँहरूलाई पाइपर्छ, एन्टिभेनम जहाँ मिल्छ, जहाँ कि सर्पको उपचार हुन्छ, त्यहाँ जान चाहिँ मैले चाहिँ अनुरोध गर्दछु है।
उपचार हुन्छ? त्यो हामी कुराकानी गर्दै थियौँ, कसरी उद्धार गर्नुहुन्छ तपाईँ,
ए म यो उद्धार त अब पहिला सर्प कस्तो अवस्थामा छ, कुन पोजिसनमा छ होइन, ताकि सर्पले कति बेला एट्याक गर्छ यो हामीलाई पनि थाहा हुन्न के। यस्तो डेन्जर अवस्थामा पूर्ण रूपमा आफू सेफ्टी भएर गइसकेपछि त यो उद्धार गर्नलाई त खासै अप्ठ्यारो हुन्न, एकदम सिम्पल तरिकाले चाहिँ उद्धार गरेछ।
कुन कुन ठाउँमा कस्तो कस्तो अवस्थाबाट उद्धार गर्नुभएको छ नि तपाईँको अनुभव?
मेरो अनुभवमा त म अहिलेसम्म उद्धार गर्नु गएको, म बारङ्गा नगरपालिका गएको छु, म तपाईँको सैनामैना त भइहाल्यो होइन, अब बुटोल उपमहानगरपालिका नि गएको छु। प्रायः जसो कस्तो ठाउँमा अनि अब यहीँ 15-20 दिन अगाडि तपाईँको सालझुन्डीमा लोबेटभित्र सर्प थियो कि, कल्पना लोबेटभित्र सर्प छ, तपाईँले टाइल मार्बलहरू बिछाएको यस्तो राम्रो किचनहरू त्यस्तोमा सर्प छ, कसैको चाहिँ तपाईँको कपडा राख्ने दराजभित्र सर्प छ है। चिताउँदै नचिताउने ठाउँमा चाहिँ सर्प रेस्क्यु गर्नुपर्छ कि। तपाईँहरूले त यो लगेर तपाईँहरूले लगेर राखेको सर्प रेस्क्यु गर्नुभएको छ भनेर कतिजनाले हामीलाई कमेन्ट पनि लेख्छ, तर यो होइन है, ढुक्क हुनु होला।
भनेपछि हामी बेड मुनि पनि तपाईँले सर्प उद्धार गर्नुभएको छ?
बेड लो बेडभित्र, मुनि होइन भित्र, मुनि त भइहाल्यो, भित्र लो बेडभित्र पनि सर्प छ एकदम।
ए भित्र, ए लो बेडभित्र पनि राखेको जस्तै देखिने,
त्यस्तोमा गरेको छु मैले चाहिँ तपाईँको यो भाँडाकुँडा राख्ने र्याकमा गरेको छु मैले, सर्प उद्धार गरेको छु।
कुखुराको खोरबाट त धेरै गर्नुभएको थियो।
कुखुराको खोरमा सबसे धेरै हामी होसियार हुनु भने कुखुराको खोरमा सबसे धेरै सर्प हुन्छ र सबसे धेरै हामी किसानीहरूले कुखुराको ढुम खोल्दा लाउँदा नहेरिकन कसैले हात टाउकोहरू नछिराउन पनि म अनुरोध गर्दछु। यति डेन्जर हो कि अहिले जब जलमग्न जताततै पानी परेर जलमग्न जमिन भएको छ, विषालु सर्प जति तपाईँ हाम्रो सुक्खा ठाउँ घर घरमै आउने है अहिलेको चाहिँ। त्यही भएर असोज महिनासम्म सबैलाई चाहिँ होसियार सचेत रहन पनि म जानकारी गराउँछु।
हजुर, अब हामी कसरी सर्पबाट बच्न सक्छौँ र सर्पलाई हामी कसरी बचाउन सक्छौँ नि?
अब सर्पदेखि हामी बस्नको लागि त सर्वप्रथम घरमा भएका पुवालहरू सबैले चाहिँ टालिदिनुहोस्। दिसा पिसाब गर्न बाहिर निक्लिँदा अथवा बाहिर अँध्यारोमा निक्लिँदा अनिवार्य रूपमा टर्च लाइट बार्नुहोस् र तपाईँहरूले छुटाउनै नपर्ने कुरा झोल टाङ्नुहोस्।
यसलाई मच्छरदानी भन्छ, यो टाङ्नुहोस्।
सुत्ने बेलामा।
सुत्ने बेलामा झोल अनिवार्य रूपमा टाङ्नुहोस्। र तपाईँहरू सुत्न जानभन्दा अगाडि त्यहाँ भएका सिरानीहरू टकटकाउनुहोस्, तन्नाहरू बिस्तराहरू टकटकाएर मात्रै तपाईँहरू बिस्तरामा सुत्नुहोस् होइन। र अन्य हामी हाम्रो कृषि प्रधान देश हो नेपाल, र अहिले यो जताततै अन्नबाली धान भएको अवस्था खेतमा जाँदाखेरि तपाईँहरूले बुट, गम्बुट, जुत्ताहरू, लाम्बाउले कपडा र तपाईँहरूले पाइन्ट र एउटा आफूभन्दा लामो 4-5 फुटको चाहिँ लौरो लिएर चाहिँ तपाईँहरूलाई खेतमा पनि जान यसरी गयो भने हामी सर्पदेखि बच्न सकिन्छ।
अनि हामीले सर्पलाई कसरी बचाउन सक्छौँ?
सर्पलाई हामीले बचाउन त तपाईँहरूले सर्प देख्नुभयो भने नमार्नुहोस्। सर्पलाई हामीले नचलाउँदा नजिस्काउँदा यसलाई केही असर नपार्दासम्म सर्पले हामीलाई टोक्दै टोक्दैन है। र सर्प देखियो भने पनि तपाईँ यसरी नातिनुहोस्। जति हामी 50% हामी आत्तिएको डराएको छौँ भने सर्प चाहिँ 90-100% सर्प आफै डराएको हुन्छ के, आत्तिएको हुन्छ।
मान्छेलाई देख्ने बित्तिकै?
मान्छेलाई देख्ने बित्तिकै जहिले पनि गोवन सर्पले स्या गरेर सङ्केत दिन्छ के, गरेर ठाडो भइदिन्छ। यो भइसकेपछि हेरे यहाँ विषालु चिज गोवन छ भनेर हामी आफै होसियार हुने हो। एकछिनपछि तपाईँले हेर्नुहोस् यो सर्प आफ्नो बाटो आफै जान्छ। यसलाई चलाउन थाल्नुभयो, जिस्काउन थाल्नुभयो, हान्न थाल्नुभयो भने सर्प रिसिन्छ। यसले कुन बेलामा कुन तरिकाले हामीलाई एट्याक गर्छ हामीलाई पनि थाहा हुन्न। यी कुराहरूमा हामीले ध्यान दियौँ भने हामीले चाहिँ सर्प चाहिँ हामीले पूर्ण रूपमा हामीले बचाउन सक्छौँ।
हजुर चितबहादुरजी, अब तपाईँले सर्प उद्धार गर्नुहुन्छ, सँगसँगै तपाईँले झुल वितरण गर्दै गाउँभरि पनि हिँड्नुहुन्छ प्रत्येक वर्ष होइन?
हजुर हजुर
गर्मी मौसम सुरु भइसकेपछि तपाईँको एउटा अभियान पनि सुरु हुन्छ, टोल टोलमा पुग्नुहुन्छ, सर्पबाट बच्ने उपायको बारेमा पनि सिकाउनुहुन्छ, सर्पको बारेमा पनि जानकारी गराएको चाहिँ हामीले होइन हेऱ्यौँ तपाईँको होइन।
हजुर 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 हजुर।
किन यसरी गाउँ गाउँमा पुग्नुहुन्छ, किन झुल वितरण गर्नुहुन्छ, त्यो पैसा कहाँबाट आउँछ तपाईँलाई?
अब यसमा सर्वप्रथम कति मेरा शुभचिन्तकहरूले झोल वितरणको लागि मलाई सहयोग पनि दिनुभएको छ र तपाईँहरूकै घरभित्र गएका सर्पहरू मैले उद्धार गर्दाखेरि तपाईँहरूले खुसीले दिनुभएका दुई चार पैसाहरू जम्मा गरेर कहीँ गरिब दुखीलाई दिने यही झोलहरूमा यस्तैमा मैले चाहिँ लगाएको छु। सर्वप्रथम मेरो यो झोल बाँड्नुको उद्देश्य के हो भने अब हुन त 3 तलाको महलमा पनि सर्प जान्छ, टोकेको छ। मैले 2.5 तलाको महलमा मुर्गियामा गएर टाइल मार्बल लगाएको घरमा नि मैले सर्प झिकेको छु। विशेष गरेर हामी गरिब दुखीकै घरमा प्रायः जसो पुगेको छु र हाम्रै गरिब दुखीलाई नै प्रायः जसो धेरै सर्पले टोकेको छ र यी गरिब दुखीको घरमै धेरै सर्पहरू आउँछ।
पुग्नु भएको छ तपाईँ?
र यो झोल वितरण गर्नुको मेरो मुख्य उद्देश्य कुनै पनि विषालु चिज किराकिरीले टोकेर अब डेङ्गु जस्तो रोगहरू हुन्छ, अन्य मलेरियाहरू रोगहरू के के छ र सर्पको टोकाइदेखि केही धेरैलाई नसके पनि केही 10-15% जति व्यक्तिहरूलाई बचाउन सक्छु कि एउटा विषालु किराकिरी अथवा सर्पको टोकाइदेखि भनेर मेरो चाहिँ त्यो एउटा मनसाय भएर यसरी चाहिँ मैले झोल वितरण गरेको।
अब चितबहादुर सारूले अब झोल वितरण गर्दै होइन अब हिँड्छ भन्छन् धेरैले होइन, त्यो पैसा चाहिँ कहाँबाट आउँछ पनि भन्छन् के, त्यो कहाँबाट आउँछ पैसा तपाईँलाई चाहिँ?
हजुर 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 हजुर।
अब त्यो भन्नुभयो उद्धार गर्दाखेरिमा के पैसा दिनुहुन्छ त्यो लगाउनु भयो होइन, त्यही पैसाले किनेर झोल वितरण गर्छु भन्नुभएको छ, अरू कहीँबाट पनि आउँछ?
अब यसमा अब मैले यो झोल वितरण कार्यक्रम गर्न पर्यो भने मेरो शुभचिन्तकहरूलाई जो धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न भने चाहिँ मैले मेरा शुभचिन्तकहरूलाई म यो यो कार्यक्रम गर्दैछु भन्यो भने उहाँहरूले ल म सकेको म गर्छु नै भनेर सबैले हाते मालो गरेर गयो भने सहज रूपमा चाहिँ एउटा होइन समाजमा नि केही गर्न सकिन्छ।
तपाईँले जस्तै अब तपाईँलाई कि अब केही व्यक्तिहरूले पनि दिन्छन् होइन, उहाँहरू सहयोग गर्नुहुन्छ, जस्तो अब तपाईँले चाहिँ सर्प उद्धार गरे बापत चाहिँ कति शुल्क नै तोक्नु भएको छ कि कसरी पैसा चाहिँ आउँछ तपाईँलाई?
हजुर दिनुहुन्छ। हजुर मैले सर्प उद्धार गर्न लागेको 4 वर्ष भयो। सर्प उद्धार गरे बापत मैले शुल्क टोक्दै टोक्दैन र मैले सर्प उद्धार गर्न गएँ भने खुसीले दिएको पैसा मैले लिन्छु, मैले पैसा भनेर माग्दैन। र एउटा मलाई दुःख के लाग्छ भने हामीलाई सरकारी जागिर जस्तो गराउनुहुन्छ पब्लिकहरूले, मेरो घरमा सर्प छ तपाईँ 5 मिनटमा आइदिनु पर्यो भन्नुहुन्छ। म कति कामले कहाँ गएको हुन्छु के हुन्छ, 12 बजेको घाममा गएको हुन्छु, कहिले राति 1-2 बजेको घरमा नि गएको हुन्छु, रातिमा नि सर्प उद्धार गर्न गएको हुन्छु। पानी शुद्ध सोध्दैनन् के, पानी शुद्ध सोध्दैनन्। यो हुँदाखेरि मेरो बनाउँछन् एकदम थर्काएर नि, कतिले त थर्काएर हुन्छ, नयाँ नआउनुहोस् हामी सर्प मारिदिन्छौँ भन्छन्।
सरकारी कर्मचारी जस्तै बनाउँछन् तपाईँलाई होइन?
अब यो त यस्तो हुँदाखेरि त
कस्तो लाग्छ त्यस्तो सुन्दाखेरिमा? एउटा चाहिँ स्वयंसेवी तरिकाले तपाईँ चाहिँ होइन सर्पको उद्धार गर्नुपर्छ, सर्पबाट बच्नुपर्छ, बचाउनुपर्छ भनेर लागेको मान्छेलाई एउटा चाहिँ होइन एउटा त्यस्तो र्याखराख्ती पार्दाखेरिमा
अब कहिलेकाहीँ त यो
बेसी छोडिदिनु जस्तो लाग्छ?
काम नगरौँ कि जस्तो पनि लाग्छ, तर जसलाई पीडा परेछ पीडाको अर्थ के त्यसलाई थाहा हुन्छ। जसको घरमा सर्प पसेको हुन्छ, किचनमा प्रायः जसो धेरै किचनमा सर्प हुन्छ, तपाईँको भात डढेको हुन्छ, तरकारी डढेको हुन्छ, बिचरा ग्याससम्म यहाँहरूले बन्द गर्न नसकेको अवस्था हुन्छ। म जाँदाखेरि भात डढेर गनाएको हुन्छ, तपाईँ तरकारी गनाएको हुन्छ, म जाँदा घर परिवार सबै रोएर बाहिर बसेका हुन्छन्। त्यहाँबाट जब म यो सर्प म गएर यो उद्धार गर्छु नि, त्यहाँबाट स्नेक ब्यागमा म यो सर्प राखिदिन्छु।
उद्धार गर्नुहुन्छ,
यो जोस यहाँ रोइरहेका अवस्थामा थियो, उहाँहरूको यो मन मुस्कान मन्द फेरिँदै फेरिँदै उज्यालो हुन्छ।
के भन्नुहुन्छ?
मलाई त यही हो स्वर्ग जस्तो लाग्छ। सम्पूर्ण बुवाआमा दाजुभाइलाई मैले के भन्छु नि, स्वर्ग भनेको जिउँदैमा हेर्नुहोस् है, मरेपछि त मैले स्वर्ग हो, स्वर्ग भनेको मैले महसुस गरिसकेँ, मरेपछि कहिले स्वर्ग देखिँदैन।
तपाईँले हेरिसक्नुभयो, महसुस गरिसक्नुभयो,
हाम्रो मृतक यो डेड बडीलाई त मरिसकेपछि हाम्रो सास भएपछि त जहाँ लगेर जे गर्दै पनि हुन्छ कि, मैले यो पनि भन्न चाहेँ।
कस्तो अनुभूति हुँदो रहेछ जुन एउटा परिवारले बोलाउनुहुन्छ, अतालिएको हुनुहुन्छ, त्यहाँ जानुहुन्छ, सर्प उद्धार गर्नुहुन्छ होइन, उद्धार गरेको सर्पलाई ल्याएर उचित वासस्थानमा पनि छाडिदिनुहुन्छ। यो सबै प्रक्रिया पुरा गर्दाखेरिमा चाहिँ आफूलाई एउटा विषालु सर्पको उद्धार गरेर होइन ल्याएर चाहिँ उचित वासस्थानमा छाड्दा कस्तो अनुभूति हुँदो रहेछ?
हजुर, यो एउटा अब यो प्राकृतिकमा सबैको बाँच्ने अधिकार छ, आफ्नै आफ्नै व्यथा कथाहरू हुन्छन्। यो एउटा मारिसकेको सर्पलाई लगेर मैले उद्धार गरेर जब एउटा यसलाई उपयुक्त वासस्थान जहाँ पाइ छोडेर नि हुन्न है, यो सर्पहरूको आफ्नो आफ्नै मौसम प्राकृतिक वातावरण हुन्छ, जौना पाइ सर्प जहाँ पाइ छोडिदिएर हुन्न।
वासस्थानमा छाड्नुहुन्छ,
यसलाई उचित वातावरणमा लगेर छोडिदिँदा सर्प छोडिदिएपछि सलल्ल यो सर्प चाहिँ सरर गइसक्छ, आनन्द ठाउँमा ठाउँमा यति आनन्द लाग्छ।
आफ्नो ठाउँमा जाँदाखेरि
भन्न त मान्छेले कति कमेन्टमा भन्छन् यस्तो सर्प नि बचाउने हो भन्छन् होइन, अब नबुझ्नेले त अब भनिहाल्छन्, मैले अघि नै भनिसकेँ।
ठिक छ। अब हामी अन्तिममा पनि छौँ। तपाईँलाई यदि होइन सर्प उद्धार गर्नको लागि बोलाउनु भयो भने तपाईँ कहाँ कहाँसम्म जान सक्नुहुन्छ? अहिले तपाईँ त अब रूपन्देही जिल्लाको सैनामैनाको सालजनीमा हुनुहुन्छ, तपाईँ घर पनि यही होइन?
म यदि मलाई सर्प उद्धार गर्न बोलाउनु भयो भने म अहिलेसम्म गएको भनेको तिलोत्तमा नगरपालिका, बुटवल उपमहानगरपालिका, कञ्चन गाउँपालिका, शुद्धोधन गाउँपालिका, बारङ्गा नगरपालिका, रैनादेवी छहरा गाउँपालिका सम्म गएको छु म। अब सैनामैना त मेरै उ भइगयो, त्यहाँसम्म गएर मैले सर्प उद्धार गर्छु। बोलाउन यहाँ त गएको छु, मलाई बोलाउन प्युठानदेखि नै बोलाउनु भएको छ, त्यहाँ सम्भव छैन।
त्यहाँ सक्नुहुन्छ, त्यहाँ बोलाउनु भयो भने जानुहुन्छ तपाईँ? यहाँ वरपर बोलाउनु भयो भने कति बजेसम्म पुग्नुहुन्छ? रातिको मध्यरातिमा बोलाउनु भयो भने अथवा
म त जति बेला पनि गइदिन्छु, मेरो त यो हुन्न, म घरमा हुनु पर्यो, मेरो स्वास्थ्य ठिक हुनु पर्यो। ल एउटा कुरा म अन्त्यमा के भन्न चाहेँ भने अहिले मेरो स्वास्थ्यको कारणले गर्दा यो भदौ महिनाभरि म आफूले बाइक ड्राइभिङ गरेर बाइकमा बसेर जान सक्ने अवस्था छैन, मेरो अरू चार चक्के साधन छैन। म अहिले सैनामैना 9 र 11सम्म अटो लिएर जान्छु, 10मा अटो लिएर गयो भने भाडा पनि सस्तो पर्छ। त्यो वडा नम्बर बाइक अरू ठाउँमा जान पर्यो भने म चाहिँ ट्याक्सी रिजर्भ गरेर जान पर्ने हुन्छ। कसैले चाहिँ आफ्नै ट्याक्सीहरू लिएर आउनुहुन्छ, कसैले आउनुहोस् लागो दिनु भन्नुहुन्छ। उहाँहरूले चाहिँ ट्याक्सी भाडा मैले भन्छु हेर्नुहोस् है, यो कारणले गर्दा तपाईँले ट्याक्सी भाडा चाहिँ दिनुपर्छ भनेर अहिले चाहिँ सर्प रेस्क्यु गर्न बोलाउँदा मेरो स्वास्थ्यको कारणले गर्दा ट्याक्सी भाडा चाहिँ मैले पहिले भन्छु है।
स्वास्थ्य अब एउटा तपाईँको स्वास्थ्यमा गडबडी पनि छ, त्यस्तो अवस्थामा पनि तपाईँ सर्प उद्धार गर्न छोड्नु भएको छैन होइन?
हजुर, छोडेको छैन।
हजुर, तपाईँले सर्प उद्धार गरेर तपाईँले उचित वासस्थानमा त गएर छोड्नुहुन्छ होइन, तर धेरैले आलोचना पनि गर्नुहुन्छ होला होइन, यो सर्पलाई चाहिँ रेस्क्यु गरेर छोड्दाखेरिमा पनि हाम्रो घर नजिकै छोडिदियो भन्ने पनि हुनसक्छ होइन, फेरि सर्प आएर फेरि हामीलाई यहाँ डस्ने हो कि भन्ने चिन्ता पनि हुन्छ, डर पनि हुन्छ,
हजुर हजुर, हो हजुर, एकदम राम्रो कुरा गर्नुभयो। हामीलाई जति सर्प रेस्क्यु उद्धार गर्न सजिलो छ, सर्पलाई गएर रिलिज गर्न, सर्पलाई चाहिँ उपयुक्त वासस्थानमा छोड्नलाई हामीलाई एकदम गाह्रो छ। धेरै मान्छेहरूले गाली पनि गर्नुभयो र तपाईँहरूले छोडिदिएको सर्प फेरि हाम्रै घरमा आयो भन्छन्। यो तपाईँहरूले सोध्दै नसोध्नुहोस् के, यो प्राकृतिक वातावरणमा त तपाईँ हाम्रो घर वरिपरि घरभित्र कति सर्प छ कति सर्प छ, र हामीलाई सर्प रेस्क्यु गर्नुभन्दा नि सर्पलाई लगेर छोडिदिन साह्रै गाह्रो छ।
कहाँ गएर छोड्ने होइन, त्यो ठाउँ पनि अब उपयुक्त वासस्थान चाहियो।
पहिला पहिला हजुर, पहिला पहिला हामीले सर्पलाई रिलिज गरिदिएको छोडिदिएको स्थानहरूको नि भिडियो बनाएर दुई चारवटा पोस्ट गर्थ्यौँ भने अहिले हामीदेखि यो बन्द भयो।
फल्ना ठाउँमा सर्प छोडिदियो भनेर धेरै हामीलाई आलोचना, धेरै हामीलाई गालीहरू आइसकेपछि हामीले त्यो सर्प रिलिज गरिदिएको, छोडिदिएको चाहिँ भिडियो बनाउन नै हामी छोडेको छौँ।
तपाईँले अब सामाजिक सञ्जालमा पनि राख्नुहुन्छ होइन, सर्प उद्धार गरेको पनि तपाईँले सामाजिक सञ्जालमा भिडियो बनाएर राख्नुहुन्छ, जनचेतना पनि फैलाउनुहुन्छ, सर्पलाई बचाउँ होइन, सर्पदेखि बचाउँ पनि भन्नुहुन्छ होइन।
हजुर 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 हजुर।
किन यो चाहिँ किन आवश्यकता देख्नुभयो तपाईँले?
अब यो जनचेतना फैलाउनको लागि त अब विषालु सर्प किराकिरीले टोकेर अकालमा धेरैको ज्यान गइसकेपछि आफूले नै केही पहिल्यै होसियारहरू अपनायो भने त न्यूनकरण सर्पको टोकाइदेखि बच्न सकिन्छ भनेर जनचेतना फैलाएको यसरी एउटा यो होइन, कसैको अकालमा ज्यान नजाओस् भनेर चाहिँ यसरी चाहिँ हामीले। हजुर हजुर।
हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ दर्शक महानुभाव जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र यदि चाहिँ उहाँहरूले कुनै घरमा चाहिँ सर्प आयो भने अथवा चाहिँ उद्धार गर्नु पर्यो भने कसरी तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ?
अब अन्तमा म के भन्न चाहन्छु भने सर्प कसैले नमारौँ, बचाऊ। र यदि तपाईँहरूको घरभित्र र घर कम्पाउन्डमा, यो फेरि खेतमा, यो तपाईँको यो कुलोहरूमा भएको सर्पको बाहिरको सर्पलाई मलाई फोन नगर्नु होला है। यदि घरभित्रको सर्प र कम्पाउन्डभित्रको सर्प उद्धार गर्न पर्यो भने मेरो कन्ट्याक्ट नम्बर 9847124683मा कन्ट्याक्ट गर्नुभयो भने म यति नजिक र मेरो पाइ पर्ने ठाउँ भने म आउँछु। यदि टाढा कतै लोकेसन रहेछ भने हाम्रो सर्प उद्धारकर्ताहरू अरू पनि हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गरेर उहाँलाई चाहिँ म अरूलाई व्यवस्थापन मिलाइदिन्छु।
हजुर, अब चितबहादुरजी, जस्तो अन्तिममा होइन तपाईँले सर्प उद्धार गरेको देखेर, तपाईँले सर्पलाई छोपेको देखेर तपाईँले त हातले नै छुनुहुन्छ, त्यो देखेर धेरैले ए सर्पले त टोक्दो रहेछ, छुन सकिँदो रहेछ भनेर पनि धेरैले त्यो होइन गर्ने प्रयास गर्नु पनि हुन्छ होला।
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण त नानी बाबुहरू सर्पको नजिक पनि नजानु होला, सर्पहरूलाई नचलाउनु होला। विशेष गरेर जसले एउटा सर्प सम्बन्धी अध्ययन गरेको छैन, सर्प सम्बन्धी जसले ट्रेनिङ गरेको छैन, जो आफूलाई चाहिँ सर्प चाहिँ उद्धार गर्ने आफ्नो चाहिँ यो सामग्रीहरू छैन भने नजान्ने र नबुझ्ने मान्छेले कसैले पनि सर्पलाई खेलवाड गरेर चलाउनु भने तपाईँको अकालमै ज्यान जान्छ भन्छु मैले।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि।
हस् हस् हस्।